हरि गुरुङ सर, तपाईले अर्डर गर्नुभएको स्मल सेट बाँसुरी यहाँ म सबै बाँसुरी चाहिँ बजाएर चेक गर्दैछु। यो स्मल सेट बाँसुरीमा चाहिँ अनि ए बेसदेखि जी स्मलसम्म हुन्छ, जी सार्प स्मलसम्म। अनि यो पुरै सेट लिँदाखेरि आउने यो जी सार्प बेस बाँसुरी र अर्को जी स्केलको सानो बाँसुरी, यो सबै बाँसुरी चाहिँ म बजाएर चेक गर्दैछु। यो जी सार्प बेस, यो जी सार्प स्मल सेट लिँदाखेरि आउने फ्री बाँसुरी हो यो चाहिँ, यो जी सार्प बेस चाहिँ। अब यो स्मल सेटमा एउटा स्केलको दुईवटा बेस र ट्रेबल आउने बाँसुरी चाहिँ यो दुईवटा मात्रै हो, अरू चाहिँ सिङ्गल सिङ्गल पिस आउँछ। अब यसको सुर चाहिँ यो हो। यो अब यसलाई सानो बजाउँदाखेरि सेम स्केल हो, तर एउटा तिखो आउँछ, एउटा चाहिँ मोटो आउँछ। यो बेस, यो ट्रेबल। अब यसलाई नै तिखोमा ल यो दुईवटा चाहिँ मैले चेक गरिसकेको छु। अनि यसपछि आउँछ ए बेसको बाँसुरी है। यहाँदेखि चाहिँ single single A, A sharp, B, C, C sharp, S, 12वटा सुरको, जम्मा सङ्गीतमा 12वटा सुर हुन्छ। 12वटा सुरको स्मल सेटमा चाहिँ एउटा एउटा बाँसुरी। यसको सुर चाहिँ यो हो। सा बजाउँदाखेरि यो चाहिँ ए बेसको बाँसुरी हो। ए बेसपछि आउँछ ए बेसभन्दा हाफ स्केल सानो, यो चाहिँ सार्प चिन्ह हो। ए सार्प पछि आउँछ बी स्केलको बाँसुरी। हरि गुरुङ सर, तपाईँको लागि तयार गरेको बी स्केल।
डी भन्दा हाफ स्केल सानो है। यो डी सार्प, यो डी सार्प। डी सार्प पछि आउँछ ई स्केलको बाँसुरी। यो तपाईँले पठाउने तिरिरी मुरली बजे बनाऊ है। ई पछि आउँछ एफ स्केलको बाँसुरी। ई भन्दा एक स्केल सानो, हाफ स्केल सानो, एफ स्केल। एफ पछि आउँछ यो F sharp scale, F sharp scale. F sharp, F sharp पछि आउँछ जी स्केलको बाँसुरी। यो चाहिँ जी सार्पको चाहिँ मैले अघि सुरुमै चेक गरिसकेको छु। यो चाहिँ मैले चेक गर्ने मात्रै मध्ये अन्तिम बाँसुरी। ल जी, मैले चाहिँ यो सबै बाँसुरी चेक गरेको छु अनि चेक गरेर तपाईँकोमा ल्याउँदैछु। र यसरी यसलाई चाहिँ यो घाम पानीबाट जोगाउनु चाहिँ पर्छ। यसलाई पानीले भिजाउनु हुँदैन। धेरै मान्छेहरूले चाहिँ पानीले भिजाएर बजाउँछ, त्यस्तो गर्नु हुँदैन। यो पानीले भिजाउनु हुँदैन, घामले पनि भेटाउनु दिनु हुँदैन। एकदम सुरक्षित गर्नुपर्छ। यो आफ्नो बाजाहरूलाई चाहिँ यसरी सुरक्षित गर्नुपर्छ। Thank you very much जसले यो भिडियो हेर्नु भएको छ। तपाईँहरूलाई पनि चाहियो भने चाहिँ 9803270216मा वाट्सएप गर्नु होला है। यो चाहिँ स्मल सेट।